कता हरायो तिमी? कहाँ हराएको? मत्स्यनारायण मन्दिरमा लाग्ने पुरुषोत्तम मास मेलामा हामी आज टक्क आइपुगेका छौँ। त्यहाँभित्र अब यहाँभित्र चाहिँ नि भिडियो क्याप्चर गर्न मिल्छ कि मिल्दैन, मिलेछ भने सम्पूर्ण कुराहरू देखाउँला, मिलेको छैन भने पनि बाहिरको दृश्यहरू सबै देखाउनेछौँ। भिडभाड धेरै छ, खुवाहरू यहाँ पाइने विभिन्न यहाँ व्यापारीहरूले आफ्नो व्यापारको लागि कसैले स्पिकर लगाइरहनु भएको छ भने त कसैले यहीँ चस्माको दोकान पनि सम्पूर्ण दोकानहरू देखिनेछ। यहाँ अब हामी लगभग लगभग मन्दिरको नजिकै आइसकेका छौँ। यो मेरो पनि पहिलो पटक हो, आजसम्म यहाँ आउनु पाएको छैन। यहाँभित्र अब भिडियो फोटो खिच्नलाई कतिको चाहिँ पाइन्छ कि पाइँदैन, अब हेरौँ, पाइन्छ भने खेचौला पनि। मेन ठाउँमा हामी आइसकेका छौँ। तपाईँहरूलाई मेन ठाउँ अब देखाउँदैछु म। यहाँ चाहिँ अब यी पुरुषोत्तम मास मेला भन्छ। यो धेरै वर्षमा बल्ल सोमबारे औँसी कति वर्षमा परेको यो पुरुषोत्तम मास मेला भन्छ। यो मेलामा सम्पूर्ण यहाँ नुहाउने दर्शन गर्ने भक्तजनहरू। अब यहाँ चाहिँ
स्वागतम हजुर, स्वागतम। पुरुषोत्तम मास मेलामा पाल्नुहुने श्रद्धालु भक्तजनहरूमा यस मत्स्यनारायण भजन मण्डलमा हार्दिक स्वागत गर्दछौँ।
खासमा यहाँ रहेछ नुहाउने, नुहाउने चाहिँ यहाँ रहेछ खासमा बल्ल।
साथै भजन कीर्तन गर्न इच्छुक श्रद्धालु भक्तजन यस मत्स्यनारायण भजन मण्डलमा आउनुहुन हार्दिक स्वागत गर्दछौँ।
यहाँ नुहाउने हो कि उता भित्र नुहाउने हो? यहाँ नुहाउने हो कि यता नुहाउने हो? मन्दिर यतातिर छ, मन्दिर यता हो कि जस्तो लाग्यो। उहाँ मन्दिर त्यहाँभित्र, मन्दिर त्यहाँभित्र।
नास्ता पानी खानुभन्दा अगाडि मूल्य सूची बुझेर मात्रै खानुहुन अनुरोध गर्दछौँ।
अब यहाँ कसरी विधिवत रूपमा गर्दाखेरि अब ठ्याक्कै थाहा भएन हामीलाई। नुहाउने, ए यहाँबाट नुहाउने, ल नुहाउने ठाउँ यहाँ देखियो, नुहाउने ठाउँ यहाँ देखियो। अब चाहिँ यो चाहिँ हाम्रो यहाँको चाहिँ नुहाएर गएको पानीहरू। हामी त यहाँ अब यहाँ लाइनबाट पानी छम्केर तलपट्टि उ गर्ने हो क्या, तलपट्टि। ल पानी छम्क्यो, जल राख एउटा भाँडामा, जल पनि लिएर हिँड। ल एउटा बोतलमा जल लिएर हिँड। ल यहाँ चाहिँ एकदम भिडभाडका साथ यहाँ चाहिँ नुहाएर चाहिँ यहाँ यसरी मत्स्यनारायण मन्दिरमा आएर पुरुषोत्तम महिनामा चाहिँ यो म पनि यो पानी छोएर पानी नुहाए पनि एउटा पानी यहाँ
तिम्रै काम पाए, तिम्रै नाम तिम्रै नाम पाए।
के गर्ने? ऊ ल्याएको छ, धुप ल्याएछ।
स्वागतम स्वागतम। पुरुषोत्तम मास मेलामा पाल्नुहुने श्रद्धालु भक्तजनहरूमा भजन मण्डल
ल धुप ल्याएछ भने धुप बाल। यो दान पेटिकामा अलिअलि दान पनि गर्नुपर्छ,
गाएर पुण्य कमाउनको लागि यस मत्स्यनारायण भजन मण्डल।
दान पेटिकामा दान गर्ने।
सुख दुःख दिने तिम्रै काम
त्यसै गरी यस मत्स्यनारायण भजन मण्डललाई
यो दान पेटिकामा दान गर्ने।
दाता हुनुहुन्छ टोली राजभण्डारी ठुलो भर्याङबाट रु 500 प्रदान गर्दछ। उहाँको सम्पूर्ण।
ल हामी चाहिँ अब तल नुहायो अरे। अब यहाँ चाहिँ बत्ती बाल्नको लागि यहाँ खोज्दैछौँ, तर यहाँ चाहिँ ल केमा राखेर बाल्ने हो? ल।
ल बाला बाला बत्ती बाला, राम्रोसँग बाला है।
मन भइचोन रे,
मनको कुरा चाहिँ भगवानसँग माग मत्स्यनारायण मन्दिर, भगवानसँग मत्स्यनारायण भगवानसँग।
मन भइचोन रे,
यो चाहिँ मत्स्यनारायण भनेको मत्स्य गाउँमा पर्ने रहेछ। यो गाउँको नामै मत्स्य गाउँ, चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 9 मत्स्य गाउँमा पर्ने रहेछ यो चाहिँ।
भइचोन
यो मन्दिर असाध्यै रमाइलो, यो एक महिनासम्म लाग्ने यो मेला,
मन भइचोन भइचोन रे,
यो मेला एक महिनासम्म यो चाहिँ पुरुषोत्तम महिना भरि लाग्ने मेला रहेछ।
भइचोन
यहाँ सुरक्षाकर्मीदेखि लिएर सबैजना तैनात हुनुहुन्छ। यहाँ निकै भिडभाड हुने रहेछ। यहाँभित्र पूजाआजा पनि उत्तिकै, यहाँ पूजा लाउने भक्तजनहरू पनि टन्नै हुनुहुन्छ।
भइचोन रे, मन
बत्ती बाल्नको लागि त यो डिलमा जानुपर्ने रहेछ, डिलमा यतापट्टि बत्ती बाल्नको लागि यो डिलबाट बालिने रहेछ। ल भयो, बत्ती बाल्यो तिमीले? ल आयो। ल ऊ मन्दिर त उता हो नि त, ऊ मन्दिरमा जाने हो कि के गर्छौ तिमी? मन्दिर त यता हो, मन्दिर यहाँभित्र रहेछ। ल जाऊ, कताबाट लाइन हो?
नो सुखया
लाइन यताबाट, यो निस्किने गेट रहेछ, लाइन उता रहेछ।
चालेउ सुखया खुसी बा
लाइनतिर जाउँ हामी, लाइनतिर। यो चाहिँ निस्किने एक्जिट पोइन्ट, खास लाइन यताबाट रहेछ। ए यहाँ टिका लाऊ, 5 रुपियाँ आएको खोइ
नु सुखया लफु चालेउ है, सुखया खुसी बा वैगु मखो।
पैसा चढाएर ल। हो यहाँ टिका लाऊ, चढाइदेऊ चढाइदेऊ, पैसा पनि चढाइदेऊ टिका लाएर।
स्वर
हो त्यहाँ पैसा चढाइदेऊ। ल
त्यसै गरी मत्स्यनारायण भजन मण्डललाई
ल टिका लगाइदिने।
गनला वस्तुया भोग विलास, गनला वस्तुया भोग विलास, करुणा हो भइसोन रे अज्ञानी
अब यहाँभित्रबाट लाइनमा जाने हो, यहाँभित्रबाट लाइनमा जाने हो। ओ यहाँभित्र ल, यो चाहिँ लामो लाइन रहेछ। यताबाटै यहाँबाट लाइन बस्ने कि के हो? यो लाइन हो कि होइन? होइन, यहाँबाट हेर्ने मात्रै हो। हो लाइन कहाँ हो त? हामी मन्दिरभित्र छिर्ने लाइन कहाँ हो त? कहाँबाट हो? हो मेन यहाँ रहेछ नि ल। मेन मत्स्यनारायण मन्दिरको नुहाउने ठाउँ चाहिँ ठ्याक्कै मेन मन्दिरको मेन पोइन्ट चाहिँ यहाँ देखियो। यो पानी तल पोखरी बनेको रहेछ है, यहाँबाट गएको पानी नि है तलको वा तल चाहिँ पोखरी बनेको रहेछ के। यहाँ उता पोखरीमा पनि पौडिने, उता नुहाउने उता पनि भयो। मेन चाहिँ मत्स्यनारायण मन्दिरको नुहाउने ठाउँ भनेको मेन मन्दिरको नुहाउने ठाउँ भनेको यहाँ रहेछ। यो मान्छेको धेरै भिडभाड भएको कारणले गर्दाखेरि तल नुहाउन पठाएको होला हामीलाई, होइन? यहाँ मेन चाहिँ यहाँ देखियो, मेन मन्दिर पनि यहाँ देखियो। ल धेरै राम्रो ठाउँमा तपाईँहरू पनि यो कति वर्षमा आउने रे मेला लाग्ने रे?
30 वर्षमा
30 वर्षमा,
औँसी र सोमबारमा पर्यो भने।
30 वर्षमा सोमबारमा औँसी परेको दिन होइन आज। त्यस कारणले गर्दाखेरि पनि आज धेरै दर्शालु भक्तजनहरूको भिडभाड चाप छ। हिजो अस्ति त अझ योभन्दा बढी चाप थियो रे, आज चाहिँ अलिकति हल्का भएको रहेछ। हस् हस्, धन्यवाद हजुर। यही मन्दिर रेखदेख गर्ने। ल ल फोटो के भयो? भयो तिम्रो फोटो भइसक्यो अब। त्यहाँभन्दा कति खिच्नु? ल राम्रो छ। ल ल एकदम दर्शनार्थी भक्तजनहरूको। ए के अरे ओ कहाँबाट जाने हो? पहिला ऊ गेट खोज्न, पूजा गर्न जाने ठाउँ कहाँबाट जाने हो? ऊ माथिबाट झरिन्छ जस्तो लाग्यो क्या मलाई। ऊ त्यो उकालोमा जाने, त्यहाँबाट भित्र छिरेर यसरी यहाँ। ल एकदम रमाइलो यहाँ चाहिँ। अब हामी मेन गेटतर्फ जाँदैछौँ। ल यहाँबाट मेन गेटतर्फ गएर, मेन गेट भन्नाले अब मन्दिर प्रवेश गर्ने गेट नै भेटिएको छैन। यहाँबाट हुनसक्छ मन्दिर प्रवेश गर्ने कुरा बुझ्यौ? यहाँबाट मन्दिर प्रवेश गर्ने ठाउँ भेटौँ सबभन्दा पहिला। ओ यो खुवा लास्टमी जुत्ता खोल्नु पर्छ कि पर्दैन? ल यहाँबाट मन्दिरभित्र मोबाइल लान पाइन्छ कि पाइन्न थाहा छैन। ओहो जुत्तै लाएर आइयो। सबै जुतैसँग छ रहेछ। ल जाउँ जाउँ जाउँ। सबैजना जुतैसँग आएपछि हामी पनि आइयो है। ल भगवान, अब चाहिँ लाइन होइन त यो, तर मन्दिरमा जुत्तासँगै बसियो के अरे केही हुँदैन होला। यो चिसो पानीको कारणले हो यो। ए पूजा गर्दाखेरि हस्, अहिले जे छ ठिक छ। ल जाउँ, लाइन निकै लामो छ। हामी कति आधा घन्टा लाग्ला मन्दिरसम्म पुग्नलाई? आधा घन्टा लाग्न सक्छ। मत्स्यनारायण मन्दिरको तलाउमा माछा पनि भेटियो। ल माछा पनि देख्न पाइयो यहाँ चाहिँ। कलात्मक धाराबाट पानी। ल मन्दिरबाट ठ्याक्क हामी अब टिका लगाएर मन्दिरको दर्शन गरेर बाहिर निक्ल्यौँ। बाहिर भित्र चाहिँ मन्दिरमा उ गर्न नमिल्ने, भित्रबाट चाहिँ के अरे भित्र चाहिँ फोटो भिडियो खिच्न नमिल्ने भएको कारणले गर्दाखेरि अब हामी बाहिरबाट चाहिँ फोटो भिडियोहरू लिनेछौँ, भित्र चाहिँ नमिलेको कारणले गर्दाखेरि। ल अहिले ऊ भएको हुन्छ नि, यो यस्तो पहेँलो पहेँलो खालको यो वाला खुवा अलि मिठो हुन्छ जस्तो छ। ए यो कुराउनी यो खुवा हो। ए ल चाखौँ त, ल चाखा त कस्तो छ? ल चाखा हो नि त, हो नि बस।
कति नाच्यो उति बाँकी हजुर,
मिठो त बबाल छ यार। ओहो मिठो छ यो खुवा।
कति नाच्यो उति बाँकी हजुर।
ल कुन लाने हो? हाल दुइटै हाल, ल हाल दुइटै हाल, हाल ल हाल हाल, हाल्नुहोस् हाल्नुहोस्। यो मिठो छ, एकदमै मिठो छ। आहा खुवा हो। ओ आहा खुवा। ल हाम्रो दक्षिणकालीको आहा खुवा यो निकै विशेष, निकै नै मिठो छ है, अरूभन्दा भिन्न, स्वादमा भिन्न छ, मिठो लाग्यो।
मिठो रहेछ।
ल
सरले सुरुमै चाख्न दिएर फर्काउनु भयो।
दक्षिणकालीको आहा खुवा। तिर हुनुहुन्छ हजुर?
हजुर हजुर।
ए अहिले यो मेलामा चाहिँ यहाँ? हजुर हजुर। ओ साकुमा के मेला लाग्दा? साली नदी मेला लाग्दा। अरू बेलामा प्राय दक्षिणकालीमै हुनुहुन्छ तपाईँ?
आउनुहोस् हजुर, आउनुहोस्, भजन कीर्तन गाई पुण्य कमाएर जानु होला।
ल
आउनुहोस्, भजनमा नाचेर पुण्य कमाएर जानु होला।
दक्षिणकालीको आहा खुवा होइन त यो?
धेरै बाँकी आउनुहोस्।
ल तपाईँहरू पनि दक्षिणकाली गएको बेलामा आहा खुवा भन्ने नाम छ, तपाईँहरूले एवान हुन्छ यो दक्षिणकालीको आहा खुवा। यो खुवालाई तपाईँहरूले खोजी खोजी लिन सक्नुहुन्छ, निकै स्वादिलो छ। आहा खुवाको ओनर चाहिँ हाम्रो सर हुनुहुन्छ। हजुरको शुभ नाम के हो?
उहाँको सम्पूर्ण परिवारमा सुख शान्ति छ।
बस ल यो खुवालाई तपाईँहरूले फलो गरेर लिन सक्नुहुन्छ, यो एकदम मिठो खालको छ है त। ल हस्, धन्यवाद सर, धन्यवाद। अब हामी लगभग पूजा आराधना गरेर त्यसपछि मन्दिरको दर्शन गरेर नुहाएर भन्नाले फुल बडी नुहाएर होइन, पानी शिरमा राखेर अनि हामी अब लगभग यहाँबाट बाहिरिँदैछौँ। मन्दिर मत्छेनारायण मन्दिर, मत्स्यनारायणको मन्दिरबाट हामी बाहिरिँदैछौँ। अब हेरौँ यहाँको दृश्य बडो रमणीय छ। अब लगभग आज अब अन्तिम दिन हो, भोलिदेखि यहाँ मेला लाग्ने छैन। तपाईँहरू भोलिदेखि आउनुभयो भने यो मेला देख्न पाउनु हुने छैन।
मुरारी त्रिदन्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरु र शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति करा भवन्तु। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्य अरिष्टनेमि स्वस्ति न बृहस्पति ददातु। हरि ओम देव शान्ति रन्तरिक्षगु शान्ति पृथिवी शान्ति राप शान्ति रोखदय शान्ति ब्रह्म शान्ति वनस्पति शान्ति विश्वदेवा शान्ति सर्व शान्ति प्राभा शान्ति रेदि ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरु र शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति करा भवन्तु। स्वस्ति। ओम मन्त्रार्था सबला सन्तु पूर्णा सन्तु मनोरथ शत्रुणां विनाशाय मित्राणां भवस्तव। मन्त्रार्था सबला सन्तु पूर्णा सन्तु मनोरथ शत्रुणां विनाशाय मित्राणां भवस्तव। भद्रमस्तु शुभं चास्तु महालक्ष्मी प्रतिष्ठिता महामाया नैवेद्यं लभते कालिके कालनाशाय दुःखनाशाय मालिका भवनाशाय शत्रुनाशाय चण्डिका। ओम यान्ति कल्याणं भवन्तु दीर्घमायु। लक्ष्मी नारायणाय नमः। एतत् पालक पादक भूमिष्ठ गरौ। येन बद्धो बलि राजा तान इन्द्रो महाबल तेन त्वां प्रतिगृह्णामि रक्षा माचल माचल सर्वबाधा विगतो। ओम कल्याणं भवन्तु दीर्घमायु। लक्ष्मी नारायणाय नमः। ओम शान्ति कल्याणं भवन्तु दीर्घमायु। ओम शान्ति।
गुरुलाई म अब मत्स्यनारायण गुरुलाई मैले टक्राउनु पर्छ।
ओम स्वस्ति ददातु माता नामोदातय।
शान्ति ब्रह्म शान्ति सम शान्ति हरि ओम। कपडाको मेला के कपडै किन्नु पर्ने हो क्या फेरि तिमीलाई? फेरि कपडै चाहियो होइन?
गौतम डुनेर खाजा भएको थियो नि त के
कहाँ छ गौतम दुनुर खाजा? ल भयो, ल अघि नै भन्नु पर्छ नि त, उता हुँदै भन्नुपर्छ नि त, यता आइसकेपछि भनेर हुन्छ। ल छिटो आऊ। ल हेर जुत्ताहरू कस्तो राम्रो राम्रो छ जुत्ताहरू।
फेरि वान पिस देखिएन।
तिमीलाई वान पिस लाउने खालको तिम्रो जिउ पनि हुनु पर्यो नि त।
ए म त
वान पिस लाउनु पर्ने खालको जिउ ल हेरौँ त। अब यस्तो जिउले वान पिस लाउने अरे। अब वान पिस लाउनलाई त जिउ पनि त्यस्तै वान पिसै हुनु पर्यो नि हजुर।
उता कुन कलरको सर्टलाई कति रहेछ सोधेर
तिर खासै रुचि त्यस्तो धेरै छैन है, मलाई कपडातिर त्यस्तो रुचि छैन, त्यही भएर।
हेरेर बेल्नु चाहियो।
कुन बेल्नु यो? ल लिग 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 कति पर्छ?
कति महँगो
मत्स्यनारायण मन्दिरको चिनो पनि हुन्छ। लिग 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 लिग
कति महँगो होला नि, 350 खालि यसलाई मात्रै
लिग। ल उहाँ मिलाएर दिनुहुन्छ त्यो लियो। यस्तो राम्रो चिज छ, लिनुपर्छ यो। यस्तो राम्रो ह्यान्डिक्राफ्टहरू यति राम्रो राम्रो छ, हेर त यहाँको चिजहरू। आमामामा ल लिग, यस्तो राम्रो चिजहरू त हेर त कति राम्रो छ यो। ल लिग, यो कुन चाहिँ लिने हो, के के लिने हो?
चाहिन्छ चाहियो।
धेरै राम्रो राम्रो छ यो। यो पन्युहरू, डाडुहरू यिनीहरूलाई हेर कस्तो राम्रो छ यो। यो के हो यो? हेर यस्तो यो मोही।
यहाँ फेरि
ल ल यो के होला यो? यहीँ ठिक छ के? लिग न लिएपछि
मिलाएर दिनु न।
देऊ देऊ देऊ, ठिक छ ठिक छ ठिक छ, देऊ देऊ।
यो राम्रो चिजको राम्रै पैसा पर्छ, राम्रो चिजको राम्रै पैसा पर्छ, नराम्रो चिजको नराम्रै। ठिक छ हजुर, यो लिनुभयो 350 को?
300,
ल ठिक छ, 300मा दिनुभएको छ, 300 देऊ।
सानोलाई 200।
ठिक छ, राम्रो छ। ल
भुसी लाग्ने काठहरूले शरीरलाई असर गर्छ। चिसो त भुसी लाग्ने काठहरूले शरीरलाई असर गर्यो, राम्रो काठ भयो भने तपाईँलाई झन् राम्रो, शरीरलाई राम्रो गर्छ नि त।
यो त सिसौको भयो नि त, हो। ल धन्यवाद हजुर है, हस् हस्। ल ल हामीले एउटा यो एउटा मोही पार्ने एरिया लिनु पर्यो, मोही पार्ने यो
के को
अलि ठुलो के, योभन्दा ठुलो, योभन्दा अलि ठुलो मोही पार्ने के,
मनोकामनातिर पाइन्छ त।
ठेकी, ठेकी भन्छ नि, मोही पार्ने ठेकी भन्छ नि होइन, मोही पार्ने ठेकी। आहो ल मेला त कस्तो राम्रो छ, के होला यो है?
के गर्ने त्यसले?
ए पिस्ने कुरा,
ए
मोही पार्ने ठेकी। ल ल यहाँ चप्पलको एकदम 150मा एक जोडी हेरी हेरी छ, 150 जोडीको चप्पल छानी छानी छ है।
750।
850, 850, 850। मत्स्यनारायण मन्दिरको चिनो। ल हिँड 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 हिँड। ल ठिक छ। ल मत्स्यनारायण मन्दिरको चाहिँ चिनो हामीले लिइसक्यौँ।
किनिदिनु पर्दैन भाइ, कहाँबाट किनिदिनु पर्दैन भाइ? यहाँ चुलो किनौँ कि
के चिज? खोइ खोइ कुन चुलो, कुन पोखले चाहिएछ? ल अस्ति त्यो थ्याच्च बसेको त्यो के इलेक्ट्रिक चुलोमा पकाउने भनेको होइन, त्यस्तो भाँडाहरू पाएछ छ भने लियो नि त। ल यहाँबाट के लिनु छ? मरिच। ल ल राम्रो छ। ग्लासहरू, पानी खाने जगहरू के के छ? ल सबहरू लिनु मिल्छ है। यो त कस्तो राम्रो राम्रो प्लेटहरू रहेछ यहाँ त। ल नेपाली मेडको झोलाहरू। ल यो त अस्ति किनिसकेको छ त। यही हो मोबाइल हाल्ने। ए भइहाल्यो त। ल ल आउने त भइहाल्यो। कुन खोल्नु, कुन खोज्यो? त्यही देऊ नि त। ल आऊ। अब लगभग आज हाम्रो मत्स्यनारायण मन्दिरको दर्शन लगभग सकिएको अवस्था छ। अब चाहिँ हामी गेटबाट बाहिरियौँ। ल यो चाहिँ मेन गेट रहेको छ र हामी अब गेटबाट बाहिरियौँ। ल हाम्रो अब ल आजको हाम्रो मत्स्यनारायण मन्दिरको यात्रा र यहाँ मत्स्यनारायण मन्दिरको परिसरमा भएको सबै कुराहरू आज हामीले राम्रोसँग देखायौँ। अब के कति त छुट्यो होला नि, यो एक महिनासम्म लाउने मेलामा कति महिना दिनभरिमा भएका गतिविधिहरू कति त छुट्यो होला नि। आज लास्ट दिनमा जे जे देखियो, जे जे गरियो त्यो सबै हामीले तपाईँहरूलाई देखाएका छौँ। यो चाहिँ काठमाडौँको मत्स्य गाउँ थानकोटको नजिकै पर्ने मत्स्यनारायणको मन्दिर हो। आज हामीले यहाँ दर्शन गर्न आउनुभएका दर्शनार्थी भक्तजनहरूदेखि लिएर सबै देखाइयो। यसै गरी आँधीखोला टिभी हेरेर बस्दै गर्नुहोला। फेरि पनि हामी नेक्स्ट भ्लग लिएर आउनेछौँ। त्यतिन्जेलसम्मलाई नमस्ते, बाई बाई, शुभ दिन।